भोलिको दिनमा इख हुन्छ दुईजना बच्चा बच्चालाई ए यस्तो भन्ने हुन्छ। अस्ति नै पनि त्यहाँनिर पर हलदार चोकनेर नानी केटाकेटी नै भनौँ न, अब 14-15 वर्षको उनीहरू पनि काटाकाट गरो। अस्ति नै पनि मोबाइलको कारणले काटाकाट भयो, त्योभन्दा अगाडि पनि झिलझिलेमा घटना घट्यो। त्यही भएर सानो कुरा, सानो अब हतियारै प्रयोग गरेपछि त सानो कुराले पनि ठुलो हुन्छ कि भनेर सम्झाइ बुझाइ गर्नुलाई कर्तव्य हो तपाईँहरूको, होइन? तपाईँहरूले नगरिदिएको कारणले गरेर आवाज बिनको आवाज नदबाइदिनु होला बिचराहरूलाई, होइन? उहाँहरूले आवाज उठाउन नसकेर उहाँहरूको आवाज दबिएको कारणले गर्दा उहाँहरूको आवाज बनेर म आइरहेको छु। जहीँ पनि यस्तो नगर्नु होला। सानोदेखि ठुलोसम्म तपाईँहरूले काम गर्न सक्नुहुन्न भने तपाईँहरूलाई हामीले कुर्सीमा हाम्रो कर पसिनाको सबैको साझा हुन्छ, मेरो पनि हो।
हो।
भोलि मलाई पर्दा पनि उहाँहरूलाई गर्नुपर्छ मैले भनेर आश लिएर हिँडेको हुन्छ। हेर्नु, उहाँहरूबाट यो अपेक्षा आएपछि हामीले के गर्नु भन्नुहोस् त? उहाँहरूबाट हामीलाई यो अपेक्षा आउँछ भने भोलि हामी कसको आधारमा बाँच्ने, कसलाई हामी विश्वास गर्ने, कसको अपेक्षा राख्ने भन्नुहोस् त? र प्रहरी प्रशासन मेरा माइतीहरू, होइन, आफूले गर्ने कर्तव्यबाट नचुक्नु होला। कसैको धम्की गाली आए पनि, धम्की आए पनि एउटा सपुत खाइरहनु भएको छ। सानोदेखि ठुलोसम्म कुराहरू मैले देखिरहेको छु तपाईँहरूको, होइन? अस्ति नै पनि घटनाहरू हेरिरहेको छु। म बारम्बार भनिरहेको छु, जोसुकै होस् तपाईँहरूले कसम किरिया खानु भएको हुन्छ, बाचा गर्नु भएको हुन्छ। मेरो बाउ भए पनि भ्रष्टाचारी, मेरो बाउले अन्याय गरे पनि म छोड्दिनँ भन्नुभएको हुन्छ। त्यो कसमलाई प्रयोग गर्नुहोस् मेरो माइती राजाहरू। देशभक्त हुनुहोस्, देशलाई माया गर्नुहोस्, नागरिकको सेवा गर्नुहोस्, पीडितको घाउमा मलम लाउनुहोस्। तिनैदेखि होइन एउटा जाहेरी ज्यान मारेको जाहेरी दर्ता नगर्दा पनि त्यतिखेर पनि मैले प्रश्न गरेको हो उहाँहरूसँग, होइन? त्यहाँनिर आवाजबिनको आवाज उठाइदिएको हो मैले। तिनीहरू आवाजबिनको आवाज उठाएर उहाँहरूलाई न्याय दिनु भनेको हो। दोषी निर्दोष को छ छुट्याउने काम तपाईँहरूको हो। अब दमकमा एक ठाउँमा गस्ती प्रहरी आउनै मान्नुहुन्न, यहाँनिर विभिन्न किसिमको घटना भयो, हामी स्थानीयवासी नै गस्ती बसिरहेको छौँ भनेर 6 नम्बर वार्डमा न्युजमा आएको, न्युजमा आइरहेको छ, गस्ती प्रहरी आउन नसकेर स्थानीयवासी नै 6 नम्बर वार्डमा गस्ती बसिरहनु भएको छ।
हो, त्यो अवस्थाहरू पनि छँदैछ। हो।
दमक कस्तो भइसक्यो त? दमक त एकदम कस्तो भने प्रहरीले पनि दमकलाई वास्ता नगर्ने, अनि जसले पनि मनोमानी गर्ने, जे घटनामा पनि आफूलाई आफ्नो ज्यानको सुरक्षा आफै लिनुपर्ने, टोलको सुरक्षा आफै लिनुपर्ने हो भने प्रहरीले हाम्रो लागि केही गर्न नसक्ने हो भनेदेखि त हामीले के भन्नु त? अब प्रहरी
दमकमा कहाँ छ प्रहरी, कहाँ छ सुरक्षा भन्ने भयो।
दमकमा होइन, सुन्नु न, दमकमा प्रहरी पनि छैन, सुरक्षा पनि छैन भने त यहाँ थानामा बसेको अर्थै भएन भने त थाना खाली गर्ने बेला भएन र।
हो। हो।
उहाँहरूले अब जुनसुकै घटनामा पनि उहाँहरूले चासो लिनुहुन्न, गरिदिनुहुन्न। दमकको स्थानीयवासीलाई हरेक पीडामा परेकोहरू प्रहरीको ढोका ढकढकाउन जाँदाखेरि प्रहरीले कानमा तेल हालेर बस्नुहुन्छ भने दमकको प्रहरी कहाँ हुनुहुन्छ, प्रशासन कहाँ हुनुहुन्छ? हामीले खोज्नु, हामी राति टर्च बालेर खोज्नु कि के गर्नु प्रहरी प्रशासनसँग भन्नुहोस् त? टर्च बालेर खोज्नुपर्छ भने आउँछु आधी रातमा टर्च बालेर खोज्नलाई, होइन भने स्थानीयवासीको गुनासो सुनिदिनु होला मेरो माइती राजाहरू।
दमक एक सैनिक चोकमा चाहिँ सामान्य विवादको विषयलाई लिएर सानो बालकहरू चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ एकअर्कालाई हानाहान गरेको अवस्थाहरू छ। त्यस विषयमा चाहिँ इलाका प्रहरी कार्यालय दमकमा चाहिँ उजुरी दिनको लागि पीडित जाँदाखेरि चाहिँ उजुरी लिएन भन्ने कुराहरू छ। किन यस्तो भइरहेछ दमकमा भन्ने कुरा नि?
होइन, पीडितहरू आफ्नो न्यायको लागि जानुहुन्छ, न्याय माग्न जानुहुन्छ, अन्यायमा परेरै उहाँहरू न्याय माग्न जानुभएको हुन्छ। प्रहरीले चाहिँ किन मेरो माइती राजाहरूले चाहिँ जाहेरी दर्ता गर्न मान्नुहुन्न? होइन, जुनै पनि घटनामा हो छानबिन गर्ने त तपाईँहरूको अधिकार हो, को सही हो को गलत भन्ने कुरो त, तर जाहेरी त दर्ता लिनु न हौ प्रहरी माइतीहरू, यस्तो नगर्नु न, अन्याय परेरै गएको हुन्छ नि व्यक्तिहरू, जाहेरी दर्ता गर्नु, को दोषी हो को निर्दोष हो, दोषीलाई कारवाही गर्नु। र अब होइन सानो बच्चाहरूले गरेको छ भन्दैमा पनि भोलिको दिनमा बच्चाहरूले नै अहिले धारिलो प्रयोगले यसरी झम्टिने, भोलिको दिनमा फेरि झम्टेर मार्न ज्यान जान, एक अर्काको ज्यान जान सक्छ, होइन?
हो।
दुईजनाको सानो विवादले झैझगडाले बच्चाहरूको, होइन, अब अहिलेको बच्चाहरू फेरि कति आक्रोशित भएको हो, अब उनीहरूलाई के गर्दा कसो हुन्छ भन्ने ज्ञान छैन भने पनि अब 11 वर्षकोलाई त अलिअलि ज्ञान हुनैपर्छ, होइन? तर प्रहरीहरूले किन यस्तो घटना घटिरहेको छ भनेर एकदम चासो लिन, इन्ट्रेस्ट लिन र खोजी गर्नलाई जरुरी हुन्छ, होइन? जुनै पनि घटनालाई के भन्छु भने म कतिपय दिदीबहिनी पनि आउनुहुन्छ, प्रहरीहरूले खोज्दैछौँ भन्नुहुन्छ, खोज्नु भएको छैन भन्नुहुन्छ। राम्ररी तपाईँहरूले गर्नुपर्ने कर्तव्य हो, हाम्रो पनि आश तपाईँहरूमाथि हुन्छ। एउटा कानुनी दायित्व गर्नुहोस्, होइन, कानुनीबाट दायित्व पुरा गर्नुहोस्, कानुनी दायित्व कसरी पुरा गर्नुपर्छ, कसरी नियम कानुन गर्नुपर्छ भन्ने कुरो तपाईँहरूको हातमा छ। तर एउटा जो पीडित अन्यायको एउटा न्याय माग्नको लागि हजुरहरूको ढोका ढकढक पार्दै जान्छ, हजुरहरूले त्यसको लागि निराश बनाउनुहुन्छ होइन। कसरी जनताले के बुझ्ने, तपाईँहरूबाट के अपेक्षा राख्ने?
जनताको सुरक्षाको जिम्मेवार त फेरि प्रशासनलाई नै हुन्छ नि, प्रहरीले नै।
प्रशासनले नै लिनुपर्छ जनताको सुरक्षाको जिम्मा होइन। अब जनताको सुरक्षा प्रशासनले लिन सक्नुहुन्न भने हामीले के बुझ्नु, तपाईँहरूबाट के आश राख्नु? एउटा पीडित जाहेरी दर्ता गर्नलाई ढोका ढकढकाउँदै तपाईँहरूको आउँछ, अन्यायमा परेर आउँछ। अन्याय न्याय त छुट्याउने तपाईँहरूको जिम्मा हो नि, किन दर्ता गर्न मान्नुहुन्न? प्रहरी माइतीहरू किन यति साह्रो उयो गर्नुभएको भन्नुहोस् त? एउटा अन्यायमा परेको को अन्याय परेको छ, कसलाई न्याय दिनुपर्छ भनेर तपाईँहरू अन्याय न्याय छुट्याउनलाई बस्नुभएको होइन।
यसो पनि होला नि, जस्तो
जनताको कर सुन्नु न, जनताको कर पसिना खाएर तपाईँहरू न्याय अन्याय छुट्याउनै बस्नुभएको हो नि होइन त? जनताको कर पसिना खाएर त जनताको काम गर्न बसेको हो भनेपछि त तपाईँहरूले जनतालाई को के हो, कसो हो, को दोषी छ, को निर्दोष छ म जान्दिनँ है, तर गुनासो त सुन्नुपर्छ नि त।
जनताको गुनासो त सुन्नु पर्यो।
तपाईँहरू गुनासो सुन्ने ठाउँमा बसिसकेपछि त गुनासो सुन्नुपर्छ। तपाईँहरूले गुनासो नसुनेको कारणले गर्दा गुनासो हामीसँग आउँछ। हेर्नुहोस्, तपाईँहरूले सुनिदिनुहुन्न र आउँछ, हामी नै तपाईँहरूसँग आक्रोशित हुन्छौँ। किनभने हामीले प्रहरीमा होइन, हामीले प्रहरी प्रशासन भनेको त हाम्रो कर पसिनाको तलब दिएर भत्ता दिएर तपाईँहरूले हाम्रो सुरक्षा गर्नुहुन्छ कि भनेर तपाईँहरूलाई त्यो पदमा राखेको हुन्छ नि त हो। माइती राजाहरू, प्रहरी कसको हो त? जनताको होइन भने जनताको एउटा सुरक्षाको जिम्मा लिनु पर्दैन हजुरहरूले, भन्नुहोस् त। ठिकै होइन, उहाँहरूले गाउँमै मिलाउनुहोस् भने पनि उहाँहरूले त उहाँहरूको कर्तव्य त पुरा गर्नुपर्छ नि त। अब के हो, गाउँमा मिलाउन नसकेरै गाउँमा यो विवाद अब यस्तो हुन्छ, जुनै पनि घटना गाउँमा मिलाउँ भनेको हुन्छ भरिसक, गाउँमा मिलाउन नसकेपछि त प्रहरी प्रशासनकोमा गइन्छ नि। एकैचोटि त गाउँमा त भरिसक त गइँदैन नि त। भरिसक घरको झगडा घरमै मिलाउन खोजिन्छ, गाउँको झगडा गाउँमै मिलाउन सकिन्छ। गाउँबाट घरबाट मिल्ने वातावरण नभएपछि त प्रहरीको आश गरेर गएको हुन्छ नि। तपाईँहरूले किन स्थानीयवासीलाई निराश बनाउनुहुन्छ भन्नुहोस् त? सुन्नु न, त्यो उहाँहरूले सानोदेखि सानोसम्म जुनै सुकै घटना भए पनि उहाँहरूको जिम्मेवारी कर्तव्यबाट किन चुक्नुहुन्छ उहाँहरू? एउटा स्थानीयवासीले, आम जनताले केही पाइन्छ कि सहारा भनेर सहारा माग्न गएको हुन्छ, उहाँहरूको कर्तव्यबाट किन चुक्नुहुन्छ उहाँहरू होइन? सानो घटनाबाट एउटा होइन, सियो चोर्नेले फाली चोर्छ भन्छन् होइन, घर फोड्नेले एउटा देश नै फोड्छ भन्छन्। एउटा सानो घटनालाई पनि बालबालिकालाई पनि होइन, त्यो बच्चाहरूलाई पनि कसरी सम्झाउनुपर्छ, उहाँको अभिभावकलाई कसो गर्नुपर्छ भन्ने त एउटा प्रहरीले भूमिका खेल्नु पर्यो नि त। अब घरको झगडा घरमा मिल्न नसकेर गाउँमा हुन्छ, टोलमा मिल्न नसकेर प्रहरीकोमा गएको हुन्छ, झन् प्रहरीबाटै आश निराश भएपछि त के गर्नु भन्नुहोस् त? जुनैसुकै घटनामा पनि प्रहरीहरूले जिम्मेवारी पुरा गर्नु पर्यो। तपाईँहरूले होइन ठुल्ठुलो घटनादेखि लिएर सानो घटनासम्म दबाउनुहुन्छ र त हामी आउनुपर्छ त सडकमा। यदि आधी रातमा पनि स्थानीयवासीको गुनासो सुन्नलाई म आइरहेको छु, स्थानीयवासीको गुनासो त्यस्तो छ हेर्नुहोस्, आधी रात पनि नभनिकन, बिहान बेलुकै नभनिकन हामीले त जनताको आवाज बिनको दब्बेको आवाजलाई बाहिर निकालिदिइरहेको छौँ।
हो, सामान्य
हेर्नुहोस् त, तपाईँहरूको त हातमा कानुन छ, पुलिस प्रशासनले त गर्नुपर्ने हो नि त। तपाईँ त जनताको कर पसिना खानुभएको छ। हामी त के हो भनेदेखि सडकमा आएको भने जनता पीडामा परे, जनताको आवाज उठेन भनेर बुलन्द आवाज जनताको उठाइदिनलाई हामी आउनुपर्छ। हेर्नु, आधी रातमा पनि हामी खटिराखेको छौँ भने तपाईँहरू खट्दा के हुन्छ भन्नु? भोलिको दिनमा इख हुन्छ दुईजना बच्चा बच्चालाई ए यस्तो भन्ने हुन्छ। अस्ति नै पनि त्यहाँनिर पर हल्दार चोकनेर नानी केटाकेटी नै भनौँ न, अब 14-15 वर्षको उनीहरू पनि काटाकाट गरो। अस्ति नै पनि मोबाइलको कारणले काटाकाट भयो, त्योभन्दा अगाडि पनि झिलझिलेमा घटना घट्यो। त्यही भएर सानो कुरा, सानो अब हतियारै प्रयोग गरेपछि त सानो कुराले पनि ठुलो हुन्छ कि भनेर सम्झाइ बुझाइ गर्नुलाई कर्तव्य हो तपाईँहरूको होइन। तपाईँहरूले नगरिदिएको कारणले गरेर आवाज बिनको आवाज नदबाइदिनु होला बिचराहरूलाई होइन। उहाँहरूले आवाज उठाउन नसकेर उहाँहरूको आवाज दबिएको कारणले गर्दा उहाँहरूको आवाज बनेर म आइरहेको छु। जहीँ पनि यस्तो नगर्नु होला। सानोदेखि ठुलोसम्म तपाईँहरूले काम गर्न सक्नुहुन्न भने तपाईँहरूलाई हामीले कुर्सीमा हाम्रो कर पसिनाको सबैको साझा हुन्छ, मेरो पनि हो।
हो।
भोलि मलाई पर्दा पनि उहाँहरूलाई गर्नुपर्छ मैले भनेर आश लिएर हिँडेको हुन्छ। हेर्नु, उहाँहरूबाट यो अपेक्षा आएपछि हामीले के गर्नु भन्नुहोस् त? उहाँहरूबाट हामीलाई यो अपेक्षा आउँछ भने भोलि हामी कसको आधारमा बाँच्ने, कसलाई हामी विश्वास गर्ने, कसको अपेक्षा राख्ने भन्नुहोस् त? र प्रहरी प्रशासन, मेरा माइतीहरू, होइन, आफूले गर्ने कर्तव्यबाट नचुक्नु होला। कसैको धम्की गाली आए पनि, धम्की आए पनि एउटा सपुत खाइरहनु भएको छ। सानोदेखि ठुलोसम्म कुराहरू मैले देखिरहेको छु तपाईँहरूको होइन। अस्ति नै पनि घटनाहरू हेरिरहेको छु, म बारम्बार भनिरहेको छु, जोसुकै होस् तपाईँहरूले कसम किरिया खानु भएको हुन्छ, बाचा गर्नु भएको हुन्छ। मेरो बाउ भए पनि भ्रष्टाचारी, मेरो बाउले अन्याय गरे पनि म छोड्दिनँ भन्नुभएको हुन्छ। त्यो कसमलाई प्रयोग गर्नुहोस्। मेरो माइती राजाहरू, देशभक्त हुनुहोस्, देशलाई माया गर्नुहोस्, नागरिकको सेवा गर्नुहोस्, पीडितको घाउमा मलम लाउनुहोस्। तिनैदेखि होइन एउटा जाहेरी ज्यान मारेको जाहेरी दर्ता नगर्दा पनि त्यतिखेर पनि मैले प्रश्न गरेको हो उहाँहरूसँग होइन। त्यहाँनिर आवाजबिनको आवाज उठाइदिएको हो मैले, तिनीहरू आवाजबिनको आवाज उठाएर उहाँहरूलाई न्याय दिनु भनेको हो। दोषी निर्दोष को छ छुट्याउने काम तपाईँहरूको हो। अब दमकमा एक ठाउँमा गस्ती प्रहरी आउनै मान्नुहुन्न, यहाँनिर विभिन्न किसिमको घटना भयो, हामी स्थानीयवासी नै गस्ती बसिरहेको छौँ भनेर 6 नम्बर वार्डमा न्युजमा आएको, न्युजमा आइरहेको छ, गस्ती प्रहरी आउन नसकेर स्थानीयवासी नै 6 नम्बर वार्डमा गस्ती बसिरहनु भएको छ।
हो, त्यो अवस्थाहरू पनि छँदैछ। हो,
दमक कस्तो भइसक्यो त? दमक त एकदम कस्तो भने प्रहरीले पनि दमकलाई वास्ता नगर्ने, अनि जसले पनि मनोमानी गर्ने, जे घटनामा पनि आफूलाई आफ्नो ज्यानको सुरक्षा आफै लिनुपर्ने, टोलको सुरक्षा आफै लिनुपर्ने हो भने प्रहरीले हाम्रो लागि केही गर्न नसक्ने हो भनेदेखि त हामीले के भन्नु त? अब प्रहरी
दमकमा कहाँ छ प्रहरी, कहाँ छ सुरक्षा भन्ने भयो।
दमकमा होइन, सुन्नु न, दमकमा प्रहरी पनि छैन, सुरक्षा पनि छैन भने त यहाँ थानामा बसेको अर्थै भएन भने त थाना खाली गर्ने बेला भएन र।
हो, हो।
उहाँहरूले अब जुनसुकै घटनामा पनि उहाँहरूले चासो लिनुहुन्न, गरिदिनुहुन्न। दमकको स्थानीयवासीलाई हरेक पीडामा परेकोहरू प्रहरीको ढोका ढकढकाउन जाँदाखेरि प्रहरीले कानमा तेल हालेर बस्नुहुन्छ भने दमकको प्रहरी कहाँ हुनुहुन्छ, प्रशासन कहाँ हुनुहुन्छ? हामीले खोज्नु, हामी राति टर्च बालेर खोज्नु कि के गर्नु प्रहरी प्रशासनसँग भन्नुहोस् त? टर्च बालेर खोज्नुपर्छ भने आउँछु आधी रातमा टर्च बालेर खोज्नलाई, होइन भने स्थानीयवासीको गुनासो सुनिदिनु होला मेरो माइती राजाहरू।